अब हामीले छोएको पानी खान नहुने होइन, अब उनीहरूको घरभित्र छिर्न नहुने, तर अब हामी उनीहरूको घरमा काम गर्न गएको हुन्छ नि, अब काम गर्न जाँदाखेरि पनि उनीहरूसँग बसेर खान नहुने, त्यस्तोहरू चाहिँ धेरै छ क्या हाम्रो।
जाति भेदभाव तथा छुवाछुत जस्ता व्यवहारहरू समाजका कलङ्क हुन्।
बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन,
न मेरो सामु तिमी, न मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन।
आफ्नोभन्दा ठुलो जातको बेमा जान्छौँ नि, अब त्यहाँ त आफ्नै सिस्टमले खानाहरू पकाउने, अब त्यो आफै हालेर खाने हुन्छ नि। अनि अब हामी चाहिँ जब त हाम्रो दलित समूह जान्छौँ नि, त्यसपछि अब आमा यिनीहरू त आए, अब यिनीहरूलाई पस्केर चाहिँ तिमीहरूले देऊ है, यिनीहरूले त आफैले पस्केर खानु हुँदैन भन्ने त्यस्तो खालको पसुला गर्ने जस्तो व्यवहार गर्नुहुन्छ क्या हामीलाई।
कुनै पनि व्यक्तिलाई उसको जन्म, जात, जाति, समुदाय, पेसा, व्यवसाय र शारीरिक अवस्थाका आधारमा कहीँ पनि कुनै प्रकारको छुवाछुत वा भेदभाव गर्न पाइँदैन।
सीताको थोपा हुँ म, सीताको थोपा हुँ म, मन्दिरको जल होइन, न
मेरो सामु तिमी, न मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन।
समानतै गर्छन् साथीहरूले चाहिँ, तर अब उनीहरूको बाबाआमाहरूले चाहिँ त्यस्तै व्यवहार गरिरहेको हुन्छन्।
त्यस्तो व्यवहार गर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई?
हजुर अब एकदमै दुखी फिलिङ्स हुन्छ नि। अब पसुला गर्ने जस्तो व्यवहार एउटा मानवलाई गरेपछि होइन, अब मानवीय भावनै नभएको जस्तो व्यवहार देखाउँछन् नि त, त्यसैले एकदमै दुःख लाग्छ नि। हामी पनि ठुलो जात भएर जन्मेको भए आज यस्तो हेपाइमा बस्नु पर्दैन थियो जस्तो हुन्छ।
जन्माउनुमै कहिलेकाहीँ चाहिँ जन्माउनु नै दोष,
कुन जन्ममा पाप गरेछौँ जस्तो हुन्छ क्या, त्यस्तै हुन्छ।
पीडा हुन्छ मनमा एक किसिमले।
हजुर एकदमै पीडा हुन्छ।
र तपाईँहरू म चाहिँ के रिक्वेस्ट गर्छु भने तपाईँहरू आफैले चाहिँ हुन्छ नि म सानो जात म सानो ऊ भनेर तपाईँहरू आफैले चाहिँ त्यस्तो नसोचिदिनु होला होइन, किनकि मान्छेले नै बनाएको यो कुरीति कुसंस्कार हो यो, यसलाई तपाईँ हामीले मिलेर अन्त्य गर्नुपर्छ। तर अबको समयमा पनि आएर यसरी अरूको हेला जाति भेदभाव यस्तो थिचोमिचोमा सहेर बस्नु चाहिँ अब कदापि हुँदैन, हो कि होइन? तपाईँहरूलाई के लाग्छ? के लाग्छ बहिनी तपाईँलाई?
त्यही लाग्छ।
हजुर, त्यही लाग्छ।
जाति भेदभाव तथा छुवाछुत सम्बन्धमा संविधानमा भएको व्यवस्था व्यवहारमा ल्याउन सहयोग पुर्याउनु हामी सबैको दायित्व हो।
मान्छे मान्छे एउटै हो, फरक किन भो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो।
यस्तो किसिमको विभेदको अन्त्य हुनुपर्छ। यहाँ नेताजीहरू आउनुहुन्छ, भाषण गर्नुहुन्छ, जाति छुवाछुतको अन्त्य गर्नुपर्छ भनेर जातीय नारा लगाउनुहुन्छ, भेदभावको अन्त्य गर्नुपर्छ भनेर चाहिँ नारा लगाउनुहुन्छ। तर साँच्चै नै व्यवहारमा भने अहिलेको समयमा पनि यो लागू भएको देखिएन। दलित भएकै कारणले गर्दाखेरि यस्तो किसिमको छुवाछुत र भेदभावपूर्ण व्यवहार गर्नेलाई चाहिँ कानुन बमोजिम सजाय दिनुपर्छ।
सुनौलो मिडिया नेटवर्क, सहरदेखि गाउँसम्म हामी छौँ तपाईँको साथमा। हाम्रो देशमा विभिन्न जात जातिका मानिसहरू बसोबास गर्छन्। सबै जात जाति, भाषा, धर्म, संस्कृति, रीतिरिवाज मिलेर हाम्रो समाज बनेको छ। यसरी बनेको समाजमा हामी एकअर्कामा निर्भर छौँ। एक अर्काको भाषा, धर्म, संस्कृतिको सम्मान गर्नु हामी सबैको कर्तव्य हो। तर हाम्रो समाजमा थरी थरीका जातीय भेदभाव, छुवाछुत, अन्धविश्वास, थिचोमिचो, कुरीति, अन्याय र अत्याचार जस्ता व्यवहारहरू समाजबाट अझै पनि हट्न सकेको छैन। यस्ता खराब भेदभावपूर्ण व्यवहार गर्नु कानुनी रूपमा अपराध हो। जातीय भेदभाव तथा छुवाछुत जस्ता व्यवहारहरू समाजका कलङ्क हुन्। त्यसैले समाजमा हुने यस्ता अपराधपूर्ण घटनाको उन्मूलन, नियन्त्रण र रोकथामका लागि राज्यले कानुन बनाएको हुन्छ।
नेपालमा 2072 को संविधानले जातीय भेदभाव तथा छुवाछुत विरुद्धको हक अन्तर्गत सबै प्रकारका छुवाछुत तथा भेदभाव जन्य कार्यलाई गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुने सुनिश्चित गरेको छ। राज्यले बनाएको कानुन हामी सबैले थाहा पाउनुपर्छ। कानुनको कुरा थाहा छैन भन्दैमा कसैले पनि छुट पाउँदैन। कानुनका कुरा बुझाउने पहिलो काम सरकारको हो। साथै सामाजिक परिवर्तनका लागि विभिन्न सङ्घ संस्थाहरू पनि यस कार्यमा क्रियाशील छन्। हामी मध्ये धेरैले आफ्नो हक र अधिकार सम्बन्धी कस्ता कानुन बनेका छन् सबै थाहा पाएका छैनौँ। थाहा पाइहाले पनि कहाँ जाने, कसरी जाने, कहिले जाने, के भन्नुपर्छ र के गर्नुपर्छ भन्ने प्रश्नहरूमा अल्मलिने गर्छौँ, जसले गर्दा हामी अन्यायमा परेका थाहा पाउँदा पाउँदै पनि सहेर बसेका हुन्छौँ। जातीय भेदभाव तथा छुवाछुत सधैँका लागि अन्त्य गर्न हाम्रो देशमा कानुनी व्यवस्था छ। त्यो कानुनको नाम जातीय भेदभाव तथा छुवाछुत कसुर तथा सजाय ऐन 2068 हो। यस कानुनमा जातीय भेदभाव तथा छुवाछुत गरेमा कहाँ जाने, के गर्ने, कहिले जाने, अन्याय गर्नेलाई कस्तो सजायको व्यवस्था छ भन्ने स्पष्ट रूपमा उल्लेख गरेको छ। हाम्रो देशको कानुनले जातीय भेदभाव तथा छुवाछुतलाई गम्भीर अपराध मानेको छ। त्यसैले यस्ता मुद्दाहरूमा सरकार आफैले अन्यायमा परेकोलाई न्याय दिलाउन मुद्दा लडिदिने गर्छ। जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068ले जातीय भेदभाव तथा छुवाछुत भन्नाले जातका आधारमा कसैले कसैलाई गर्ने भेदभाव सहितको व्यवहार भनेको छ। यस ऐनको दफा 4 मा कस्ता कस्ता भेदभाव जन्य व्यवहारहरू हुन् भनी 13वटा बुँदामा प्रष्ट रूपमा दिएको छ। नेपालको संविधान 2072ले जातीय भेदभाव तथा छुवाछुतलाई गम्भीर सामाजिक अपराध मानेको छ। कानुन बमोजिम कसुरदारलाई सजाय र पीडितलाई क्षतिपूर्ति पाउने व्यवस्था गरेको छ। कुनै पनि व्यक्तिलाई उसको जन्म, जात, जाति, समुदाय, पेसा, व्यवसाय र शारीरिक अवस्थाका आधारमा कहीँ पनि कुनै प्रकारको छुवाछुत वा भेदभाव गर्न पाइँदैन। संविधानमा भएका उक्त व्यवस्थाले जातीय भेदभाव तथा छुवाछुतलाई पूर्ण रूपमा अन्त्य गर्न सक्छ। यसका लागि हामी सबैले एकजुट भएर ती कुराहरूलाई व्यवहारमा ल्याउन सहयोग गर्नुपर्छ। जातीय भेदभाव तथा छुवाछुत सम्बन्धमा संविधानमा भएको व्यवस्था व्यवहारमा ल्याउन सहयोग पुर्याउनु हामी सबैको दायित्व हो। जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068मा कसुरको प्रकृति अनुसार 4 किसिमका सजायको व्यवस्था गरिएको छ। जातकै आधारमा विवाहमा रोक लगाउनु, यसरी विवाह गर्नेलाई घरबाट निकाला गर्नु, जातकै कारण सँगै बसेर नखानु, चिया पसलमा छुट्टै राखेर खान दिनु, खाएको भाँडा माझ्न लगाउनु, त्यसलाई चोख्याउनु आदि व्यवहारहरू जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी व्यवहारहरू अन्तर्गत पर्दछन्। स्मरण रहोस्, यो भिडियो सामग्री कुनै पनि व्यक्ति, समाज, सङ्घ, सङ्गठन, जात, जाति या समुदायमाथि आँच र ठेस पुर्याउन तयार पारेका होइनौँ। हामी जातीय भेदभाव र छुवाछुतको जरैदेखि अन्त्य भई सामाजिक सद्भाव कायम होस् भन्ने चाहन्छौँ।
यहाँहरू सम्पूर्ण नमस्कार, मेरो नाम मनोज खड्का। यतिखेर म रामेछाप जिल्लाको सेनापति गाउँपालिका वडा नम्बर 3 हिलेदेवीको यो दलित टोलमा आइपुगेको छु। अहिले भने चाहिँ हामी तपाईँहरूलाई यहाँ मेरो छेउमा यहाँ तिनजना बहिनीहरू हुनुहुन्छ। अब गाउँ टोल समाजमा अहिले यहाँ धेरै चाहिँ भाइ बहिनीहरू भनौँ या पढे लेखेका व्यक्तिहरू यहाँ अहिले ठ्याक्कै म आइरहँदाको समय त्यति नदेखेको कारणले गर्दाखेरि चाहिँ यहाँ तिनजना बहिनीहरू भेटेँ मैले र उहाँहरूसँग केही कुराकानीहरू म गर्न गइरहेको छु र जुन तपाईँहरूलाई म देखाउँदैछु। र विशेष गरी चाहिँ यहाँ बहिनीहरूसँगको थोरै कला प्रतिभा र बहिनीहरूको पढाइको विषय र यो समाजमा चाहिँ अहिले यो दलित समुदायलाई हेर्ने नजर के कस्तो छ, बहिनीहरूले के कस्तो बुझ्नु भएको छ, त्यो विषयमा चाहिँ हामी कुराकानीहरू गर्न गइरहेका छौँ। र तिनैजना बहिनीहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
ल बहिनीको नाम भनौँ त पल्लो छेउबाट।
नमस्कार, मेरो नाम चाहिँ विपना दर्जी।
विपना दर्जी। बहिनीको नाम?
नमस्कार, मेरो नाम रेजिना सेवा।
रेजिना सेवा।
नमस्कार, मेरो नाम चाहिँ रमिला सेवा।
रमिला सेवा है। रमिला बहिनी कतिमा पढ्नुहुन्छ तपाईँ?
10मा।
10मा। बहिनी रेजिना बहिनी?
म 9मा।
9मा। बहिनी कतिमा पढ्ने हो तपाईँ?
म 12मा।
12मा।
हजुर।
तपाईँहरू कहाँ कहाँ कुन ठाउँ कहाँ पढ्नुहुन्छ?
सादी।
सादी।
सानीडाँडा। तिनैजना सानीडाँडामै हो।
हजुर।
ल ठिक छ। अब अहिले चाहिँ हामी के कुरा गर्दैछौँ भने जस बहिनीहरू 9मा, 10मा, 9मा र 12मा विषय यो समुदायको विषयमा राम्ररी बुझ्नु पनि भयो होला। किताबमा पनि हामीले धेरै पढ्छौँ, संविधानमा पनि लेखेको छ र अरू पनि यहाँ विविध कुराहरू छन्। बहिनीहरूले के कति बुझ्नु भएको छ, आफ्नो घर परिवारमा के कति बुझाउनु भएको छ, समाजले के कस्तो बुझाएको छ, स्कुलमा पढेका कुराहरू, किताबमा पढेका कुराहरू, संविधानमा लेखेका कुराहरू, छुवाछुतका कुराहरू, जाति विभेदको अन्त्यका कुराहरू चाहिँ बहिनीहरूले के कति बुझ्नु भएको छ र त्यो चाहिँ समाजमा लागू भएको छ कि छैन। अहिले संविधानमै लेखिएको कुरा छ, जातीय छुवाछुत र भेदभावको अन्त्यका कुराहरू संविधानमा लेखिएको छ। जातीय भेदभाव र छुवाछुत गर्ने त्यो गर्नु भने चाहिँ एउटा सामाजिक अपराध हो, त्यस्तो गर्ने व्यक्तिहरूलाई चाहिँ दण्ड दिनुपर्छ, सजाय दिनुपर्छ भन्ने किसिमको कुराहरू पनि उल्लेख गरिएको छ। त्यो चाहिँ कागजमा मात्र लेखिएको छ कि साँच्चै नै व्यवहारमा पनि उतारिएको छ, अनि स्कुलमा मात्र पढाइ हुन्छ कि साँच्चै नै समाजमा पनि लागू भएको छ, त्यो विषयमा कुराकानी गर्न गइरहेको छौँ है। अब के छ, सबभन्दा पहिला बहिनीको नाम के भन्नुभयो?
विपना।
विपना होइन? अहिले 12 कक्षा पढ्दै हुनुहुन्छ तपाईँ। के छ तपाईँहरूको यो चाहिँ यो दलित समुदायप्रति हेर्ने नजर के कस्तो पाउनु भएको छ? पहिलाको र अहिलेकोमा के कस्तो फरक पाउनु भएको छ या छैन, के छ त्यो बारेमा बताइदिनुहोस् त ल।
पहिलाको भन्दा चाहिँ हल्का थोरै डिफ्रेन्ट छ, तर त्यस्तो खासै उ त छैन।
तपाईँहरू यो यस्तो समाजमा हिँड्दाखेरि अन्य कहीँ कतै जाँदाखेरि साथीभाइहरूसँग अथवा कहीँ कतै जाँदाखेरि कस्तो किसिमको व्यवहार पाउनुहुन्छ?
साथीभाइहरूसँग हिँड्दाखेरि चाहिँ त्यस्तो हुँदैन, जस्तै यही समुदायभित्रमा चाहिँ धेरै डिफ्रेन्ट नै छ।
अब हामीले छोएको पानी खान नहुने होइन, अब उनीहरूको घरभित्र छिर्न नहुने, तर अब हामी उनीहरूको घरमा काम गर्न गएको हुन्छ नि, अब काम गर्न जाँदाखेरि पनि उनीहरूसँग बसेर खान नहुने त्यस्तोहरू चाहिँ धेरै छ क्या हाम्रो।
अहिले पनि छ त्यो?
हजुर।
साँच्चै पाउनु भयो तपाईँले कि त्यतिकै भन्नुभयो?
एकदमै छ। होइन, कहाँ पाएर पो भन्छन् त, यतिकै त कसले भन्छ र होइन।
अहिले पनि त्यस्तो छ।
एकदमै छ, पहिलाभन्दा धेरै डिफ्रेन्ट पनि भएको छैन अहिले, पहिलाको जस्तो जस्तै छ क्या।
त्यो चाहिँ कति उमेरसम्मको मानिसहरूले तपाईँहरूको आफ्नै तपाईँहरूसँगै पढ्ने साथीभाइहरूले त्यस्तो व्यवहार नगर्लान्?
साथीभाइहरूले चाहिँ गर्दैनन्, तर अब उनीहरूको बाबुआमाहरूले हुन्छ नि, आफ्नो आफन्तहरूले चाहिँ त्यस्तै व्यवहार गरिरहेको हुन्छन् प्राय।
ए अनि त्यस्तो व्यवहार त्यो चाहिँ के कारणले त्यस्तो भएको जस्तो लाग्छ?
खै अब मानवमा अब मानवीय भावनै छैन होला नि त होइन,
एउटा चाहिँ त्यो शिक्षाको कमीले गर्दाखेरि पनि हो, चेतना नभएको कारणले गर्दाखेरि पनि हो।
शिक्षाको हो।
ल दर्शक महानुभावहरू, तपाईँहरूलाई चाहिँ हामी अब उहाँ बहिनीहरूले गाउनुभएको गीत प्रस्तुत गर्न गइरहेका छौँ। बहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ र बहिनीहरूलाई कस्तो आउँछ, जस्तो आफूलाई आउँछ त्यही अनुसारको एउटा गीत गाइदिनु न त।
हस्।
ल सुरु गरौँ।
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन। न मेरो सामु तिमी, न मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। हेलामा बाँचिरहेछु आफ्नै छायाको साथमा, हेलामा बाँचिरहेछु आफ्नै छायाको साथमा, के लेखिदियो भावीले, के लेखिदियो भावीले, कुनी के राख्या छ जातमा, कुनी के राख्या छ जातमा, सीताको थोपा हुमा, सीताको थोपा हुमा, मन्दिरको जल होइन। न मेरो सामु तिमी, न मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन।
बहिनीहरूले अहिले गाउनुभएको गीत चाहिँ गायक एस कुमारले गाउनुभएको गीत हो। यो धेरै वर्ष अगाडि गाउनुभएको गीत र ठ्याक्कै नै यही दलित समुदायप्रति गरिएको जुन त्यो अपहेलना हेलाको कारणले गर्दाखेरि चाहिँ त्यहीसँग चाहिँ मिल्दोजुल्दो गीत उहाँले गाउनुभएको। र बहिनीहरूलाई चाहिँ के लाग्छ अहिले तपाईँ हाम्रो समाजमा जुन हामी बसिरहेका छौँ, यो समाजमा यो समुदायमा अझै पनि यस्ता किसिमका जाति भेदभाव छुवाछुतहरू छ जस्तो लाग्छ अथवा तपाईँहरूले भोग्नु भएको छ?
भोगेको छ।
तपाईँहरू आफैले पनि स्वयं भोग्नु भएको छ?
हजुर।
कस्तो त्यो चाहिँ कस्तो कस्तो व्यक्तिहरूबाट भोग्नु भएको छ तपाईँहरूले?
अब आफू आफू आफ्नो जातभन्दा ठुलो जातहरूको अब ठुलो व्यक्तिहरू हुन्छन् नि, त्यस्तो व्यक्तिहरूले चाहिँ यस्तो व्यवहारहरू धेरै गर्दै आइरहनु भएको छ क्या। अनि अब हामी अब आफूभन्दा ठुलो जातको बेमा जान्छौँ नि, अब त्यहाँ त आफ्नै सिस्टमले खानाहरू पकाउने, अब त्यो आफै हालेर खाने हुन्छ नि। अनि अब हामी चाहिँ जब त हाम्रो दलित समूह जान्छौँ नि, त्यसपछि अब आमा यिनीहरू त आए, अब यिनीहरूलाई पस्केर चाहिँ तिमीहरूले देऊ है, यिनीहरूले त आफैले पस्केर खानु हुँदैन भन्ने त्यस्तो खालको पसुला गर्ने जस्तो व्यवहार गर्नुहुन्छ क्या हामीलाई।
त्यो साँच अहिले त्यही समुदायमा तपाईँहरूले भएकै कुरा हो यो अहिले पनि।
हजुर अँ हजुर हजुर
भनेपछि तपाईँहरूको अन्य समुदायका अन्य जात जातिका साथीहरू पनि छन् होला नि, साथीहरूले चाहिँ कस्तो व्यवहार गर्छन्?
हजुर छन्।
तपाईँहरूसँग पढ्ने, तपाईँहरूसँग खेल्ने, घुलमिल गर्ने यो समुदायको अन्य साथीहरूले चाहिँ, तपाईँहरूको साथीहरूले चाहिँ कस्तो व्यवहार गर्छन्?
साथीहरूले त त्यस्तो व्यवहार चाहिँ गर्दैनन्, अब समानतै गर्छन् साथीहरूले चाहिँ, तर अब उनीहरूको बाबुआमाहरूले चाहिँ त्यस्तै व्यवहार गरिरहेको हुन्छन्।
तपाईँहरूले प्रत्यक्ष भोग्नु भएको छ अहिलेको समयमा पनि।
हजुर प्रत्यक्ष। हजुर
त्यस्तो व्यवहार गर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई?
हजुर। अब एकदमै दुखी फिलिङ्स हुन्छ नि, अब पसुला गर्ने जस्तो व्यवहार एउटा मानवलाई गरेपछि होइन, अब मानवीय भावनै नभएको जस्तो व्यवहार देखाउँछन् नि त, त्यसैले एकदमै दुःख लाग्छ नि। हामी पनि ठुलो जात भएर जन्मेको भए आज यस्तो हेपाइमा बस्नु पर्दैन थियो जस्तो हुन्छ।
जन्माउनुमै कहिलेकाहीँ चाहिँ जन्माउनु नै दोष,
कुन जन्ममा पाप गरेछौँ जस्तो हुन्छ क्या, त्यस्तै हुन्छ।
पीडा हुन्छ मनमा एक किसिमले।
हजुर एकदमै पीडा हुन्छ।
जति नै हामीले पढे पनि, जति नै कानुनमा लेखेको भए पनि, तर व्यवहारमा चाहिँ अझै पनि यसको अन्त्य हुन नसक्दाखेरि चाहिँ अहिलेको समयमा पनि यस्तो हुँदाखेरि चाहिँ नरमाइलो लाग्छ, पीडा हुन्छ।
हजुर हजुर।
अब यसलाई अन्त्य गर्न के गर्न सकिएला, के गर्नुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ? यो अन्त्य हुनुपर्छ त पक्कै पनि हो, के गर्नुपर्छ जस्तो लाग्छ?
अब हुन्छ नि बुढाबुढीहरूलाई पनि अब त्यो यस्तो गर्नु हुँदैन भनेर जनचेतना चाहिँ धेरै फैलाउनु पर्छ। अनि अब शिक्षाको कमी भएर नै यस्तो अन्धविश्वास फैलिएको हो नि त। अनि शिक्षा चाहिँ अहिलेको सबै व्यक्तिहरूले पाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो भयो भने चाहिँ अवश्य पनि अब यो अन्धविश्वासको अन्त्य होला कि।
एउटा अन्धविश्वास, रूढिवादी परम्परा र यो चाहिँ चेतनाको कमीको कारणले गर्दाखेरि चाहिँ सबै मान्छे एउटै हो भन्ने चाहिँ कसैले पनि नसोचेको कारणले गर्दाखेरि चाहिँ यस्तो हाम्रो समाजमा फैलिरहेको छ त्यो कुरा हो।
रूढिवादी। हजुर हजुर हजुर
तपाईँलाई चाहिँ के लाग्छ बहिनी, त्यस्तो अझै पनि हाम्रो समुदायमा त्यस्तो किसिमको भेदभाव छ, तपाईँले पनि भोग्नु भएको छ,
एकदमै छ।
हजुर,
त्यस्तो भोग्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई त्यस्तो व्यवहारहरू गर्दाखेरि?
अब नराम्रो फिल हुन्छ नि, दुःख लाग्छ जे होस्, आफू सानो जात भएको कारणले गर्दा।
यसको अन्त्य हुनुपर्छ। तर त्यो चाहिँ मान्छेले नै बनाएको हो है, तपाईँहरूले कहिले पनि त्यस्तो सोच्नु, तर तपाईँहरू आफैले त त्यस्तो सोच्नुहुन्न होला नि त। र तपाईँहरू, म चाहिँ के रिक्वेस्ट गर्छु भने तपाईँहरू आफैले चाहिँ हुन्छ नि म सानो जात, म सानो ऊ भनेर तपाईँहरू आफैले चाहिँ त्यस्तो नसोचिदिनु होला होइन, किनकि मान्छेले नै बनाएको यो कुरीति कुसंस्कार हो यो, यसलाई तपाईँ हामीले मिलेर अन्त्य गर्नुपर्छ। यो सहरदेखि गाउँसम्म, ग्रामीण भेग जुनसुकै ठाउँमा पनि हामीले चाहिँ यसको अन्त्य गर्नुपर्छ। त्यसको लागि तपाईँ हामी एकैबद्ध भएर चाहिँ अगाडि बढ्नुपर्छ। यस्ता किसिमको भेदभाव गर्ने मानिसहरूलाई सकेसम्म सम्झाउने बुझाउने कामहरू गर्ने हो, चेतना फैलाउने हो। त्यति गर्दाखेरि पनि मान्नु भएन भनेदेखि सम्बन्धित निकाय, विभिन्न निकायहरू हुन सक्छन्, कानुनी बाटोहरू खोज्दै जाने हो र यस्तो भेदभाव गर्ने मानिसहरूलाई चाहिँ सजायको भागीदार बनाउने हो। तर अबको समयमा पनि आएर यसरी अरूको हेला, जाति भेदभाव यस्तो थिचोमिचोमा सहेर बस्नु चाहिँ अब कदापि हुँदैन, हो कि होइन? तपाईँहरूलाई के लाग्छ? के लाग्छ बहिनी तपाईँलाई?
त्यही लाग्छ।
हजुर, त्यही लाग्छ।
ल बहिनीहरू, फेरि अर्को एउटा कुनै त्यस्तो आफूलाई आउने गीत छ भने एउटा गीत गाइदिनु न त।
हस् भइहाल्छ नि।
ल ल
मान्छे मान्छे एउटै हो, फरक किन भो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो।
धन्यवाद।
धन्यवाद।
ल, बहिनीहरूले निकै नै मार्मिक गीत गाउनुभयो, तपाईँहरूले भोग्नु भएकै गीत गाउनुभयो है।
हजुर
तपाईँहरूलाई पनि अहिले मतलब यस्तै नै भइरहेछ भन्ने लागेको छ है।
हजुर
मान्छेको तपाईँहरूले सिलाउनु भएको लुगाहरू मान्छे लाएर हिँड्छन्, त्यही मान्छे लगाएर हिँड्छ।
हजुर
तपाईँहरूले बनाउनु भएको हात हतियारहरू उनीहरूले प्रयोग गर्छन्, तर तपाईँहरू त्यही चिजहरू चाहिँ उनीहरूको लागि चल्ने भयो, अनि फेरि तपाईँहरूले दिएको पानी चाहिँ नचल्ने भयो भन्ने चाहिँ कुरा तपाईँहरूको पनि रहेन।
हजुर हजुर हजुर।
तथापि बहिनीहरू जस्तो अहिलेको पुस्ताका मानिसहरू अनि हामी जस्तो यो समुदायका अलिकति जान्ने बुझ्ने भनेका पढे लेखेका मानिसहरूले अब अहिलेको समयमा आएर पनि यसरी जाति भेदभाव अनि छुवाछुतको विषय गर्नु भने चाहिँ निकै नै मूर्ख हो। यस्तो किसिमको विभेदको अन्त्य हुनुपर्छ। संविधानमा पनि लेखिएको छ जाति भेदभाव र छुवाछुतको अन्त्य हुनुपर्छ। यस्तो व्यवहार गर्ने व्यक्तिहरूलाई कानुन बमोजिम दण्ड सजायको व्यवस्था पनि गरिएको छ।
हामीले स्कुलमा पढ्दाखेरि पनि यही किसिमको शिक्षाहरू दिन्छौँ। यहाँ नेताजीहरू आउनुहुन्छ, भाषण गर्नुहुन्छ, जातीय छुवाछुतको अन्त्य गर्नुपर्छ भनेर जातीय नारा लगाउनुहुन्छ, भेदभावको अन्त्य गर्नुपर्छ भनेर चाहिँ नारा लगाउनुहुन्छ। तर साँच्चै नै व्यवहारमा भने अहिलेको समयमा पनि यो लागू भएको देखिएन। उहाँ बहिनीहरूले भनेको जस्तै आजको दिनमा आएर हामीले कुरा गर्दाखेरि अझै पनि यो समुदायमा, उहाँहरूको समुदायबाट अन्य समुदायमा गएर कुनै पनि व्यवहारहरू गर्न पऱ्यो भने सँगै खाना, उहाँहरूसँग बसेर सँगै खाना नखाने त्यस्तो किसिमको व्यवहारहरू अझै पनि यो समाजमा रहेको छ। तर त्यसलाई चाहिँ अन्त्य गर्नु नै पर्छ। त्यस्तो किसिमको व्यवहार गर्ने दलित भएकै कारणले गर्दाखेरि यस्तो किसिमको छुवाछुत र भेदभावपूर्ण व्यवहार गर्नेलाई चाहिँ कानुन बमोजिम सजाय दिनुपर्छ। त्यो सामाजिक रूपमा पनि अब सजाय दिनुपर्छ र कानुन बमोजिम पनि सजाय दिनुपर्छ, सजायको भागीदार बनाउनुपर्छ। आजको लागि चाहिँ यति भन्दै म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस् र यहाँ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। र अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा हामी उपस्थित हुने नै छौँ। हस्त नमस्कार।
नमस्कार।